अघि पनि यहाँ युनियनको साथीहरूले पनि उठाउनुभयो, एक खालको अराजक गतिविधि हुने र यो बैंकको ऋण नतिर्नलाई उक्साउने अराजक गतिविधिहरूको असर पनि धेरै ठाउँमा छ। अब यी सबैको बावजुद बैंकका साथीहरू खट्नु भएको छ आफ्नो ठाउँमा ग्रासरुटमा। यही बैंकको उदाहरण लिँदाखेरि चाहिँ अब लानमा त्यो खालको घटना भयो, त्यो विषयमा नेपाल राष्ट्र बैंक, नेपाल सरकार संवेदनशील छ। हामी सरकारका सम्बन्धित निकायहरूसँग निरन्तर छलफलमा छौँ। हिजो मात्रै पनि एमड्याक विकास के अरे का समस्या समाधानसँग सम्बन्धित मन्त्रालय स्तरीय बैठकमा पनि यी प्रसङ्गहरू हामीले उठाएका छौँ। यो निरन्तर रूपमा हामीले सम्बन्धित निकायहरूमा ब्याङ्किङ सिस्टममा यो अराजकताको असर कति ठुलो छ, दीर्घकालमा हाम्रो अर्थतन्त्रलाई यस्तो कुराले कति असर पार्छ भन्ने कुरोमा हामी जानकार छौँ र यो सम्बन्धित ठाउँहरूमा छलफल भइरहेको विषय छ। मलाई लाग्छ यस्ता विषयहरू सधैँ रहँदैनन्। मैले सम्झेसम्म 2 वर्ष अगाडि यही मञ्चमा मैले लोन दिनु पर्दैन, तिर्नु पर्दैन भन्ने विषय कुरो उठाउँदाखेरि पहिलोचोटि उठिराख्दाखेरि तपाईँ अलिक शालीन कम बोल्ने मान्छे त कडा बोलिदिनु भयो कृषि विकास ब्याङ्कमा भन्नेसम्म प्रसङ्गहरू निस्किएका थिए। तर जे होस् यी कुराहरू क्रमशः करेक्सन हुँदै जान्छन्। म सबै कर्मचारी साथीहरूप्रति आभारी छु। अप्ठ्यारा दिनहरूमा कोभिडका असजिलामा पनि र इभन यो अराजकताका बिचमा कहीँले गाली खाएर लाठी खाएर पनि आफ्नो काम आफ्नो कर्तव्य निर्वाह गरिराख्नु भएको छ। त्यसको लागि म नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।